यसमा जोडिएन। यो टोडको घन नै हामी सम्पूर्णको आश्रय हो। त्यो रामले अघि जो पादपीठको स्मृति आज्ञा भएको थियो नि, यता ध्यान दिइबक्सियोस्, यता ध्यान दिइबक्सियोस् है। अघि जो पादपीठ भनिएको थियो नि, त्यो पादपीठ भन्नु र टोडको घन भन्ने एउटै कुरा। त्यस कारणले हाम्रो यो जुन ब्रजभरिको केन्द्रीय स्थल टोडको घन होला, भौगोलिक हिसाबले बीच नपर्ला, छेउ पर्ला अथवा कुना पर्ला, त्योसँग सम्बन्ध भएन। ल भन्नुहोस् त, हामी सबैको आश्रय भक्तको हृदय हो कि होइन? यदि भक्तको हृदयलाई हामीले आश्रय मान्न सकेनौँ, होइन मलाई त भगवानको चरण चाहिन्छ, अरे भगवानको चरण भक्तको हृदय बाहेक कहीँ भेटिँदै भेटिँदैन, के गर्नुहुन्छ ल बताउनु? भक्तको हृदय पक्रियो, भगवानको चरण पक्राउ मा। बस हरि शरण। यसपछि दीर्घ पूजा, अहिले पूजा गर्ने होइन। मलाई कतिले फुलले पूजा गर्नुभयो, म पूजा लिन आएको होइन, के लिन आएको मलाई पनि थाहा छैन, तर दिने हजुरहरूलाई थाहा होला। म यहाँबाट त्यहाँ किन जान्छु मलाई थाहा छैन, कसले पठाउँछ कसले तान्छ म जान्दिनँ, तर पक्कै पनि हजुरहरूले को फुलको पूजा लिन चाहिँ गएको हो जस्तो लाग्दैन मलाई। त्यस कारणले पूजा नगरिबस्छ। हरि शरण। मैया मोहे भावे टोडको घन।
मैया मोहे भावे तोड़ घनो, मैया मोहे भावे तोड़ घनो।
भावे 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 टोडको घनो, हे मैया मोहे
भावे तोड़ घनो, मैया मोहे
भावे
घनो,
मैया मोहे भावे टोडको घनो, मैया मोहे
भावे तोड़ घनो।
बहुत आनन्द आयो। नानीलाई तयार गरेर राखेको थियो, सुगमा ठ्याक्क दिउँसै हो नि अहिले सपना होइन, म छक्क परेँ, अनौठा भएको छ। एक प्रकारको सन अनुभव गर्नुहोस् त, आफूले बोलेर सुनिँदैन त्यो भित्रको झन्झनाहट। त्यो सम्पूर्ण कुरा पहिला वाणीलाई बन्द गर्नुपर्छ, अनि मात्रै श्रवण गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ। नलकुबर मणिले त्यही भने त वाणी गुणान कथनी। यसपछि दीर्घपुर, परमधरा, प्रमोदवन, तानकोली, कञ्चनवन, गुहानो, गोदृष्टिवन, आदिबद्री, तपोवन। यदि आदिबद्रीतिर नगए डिगबाट सोझै इन्द्रौली, इन्द्रवन, विमलकुण्ड, चरणपहाडी, कामा, काम्यवन, भोजन थाली, सम्बन्धवन, कनवारो, करणवन, कामा, श्रीपूज्य हजुरबुवाको, जसले सम्पूर्ण यो रामको भावलाई ग्रन्थाकार रूपमा हाम्रो हृदयको भाव अनुसार रचना गरेर हामीलाई कृतकृत्य बनाइबक्स्यो। एकछिन सबै राज होस्, एकछिन सबैजना राज होस्। अब 1 घन्टा म पानी पिउँदिनँ, 1 घन्टा म अन्य बात कुरा गर्दिनँ, सङ्कल्प गरौँ हामी। हरि केही फरक पर्दैन।
यसपछि सम्बन्धवन, कनवारो कर्णवन, जहाँ कृष्ण बलदेवको कान छेडिएको थियो, सुनहरा कदमखण्डी, यहाँ सुदेवी रङ्गदेवी सखीहरूले झुला झुलाउनु भएको थियो। उँचो गाउँमा विदेहवन, विदेहवन, जय राधे। यहाँ श्रीजीले देहार्पण गरेको हुन्। यसपछि बर्सानो, बोलो बरसाने वाली की जय जय, बोलो बरसाने राधे रानी की जय, महारानी की जय, राधे राधे रानी की जय, महारानी की जय,
राधे रानी की जय, महारानी की जय।
बोलो बरसाने वाली की जय जय,
बोलो बरसाने वाली की जय जय जय।
बोलो बरसाने वाली की जय जय जय,
बोलो बरसाने वाली की जय।
बोलो बरसाने वाली की जय जय जय,
बोलो बरसाने वाली की जय जय जय। राधे रानी की जय,
महारानी की
राधे रानी की जय, महारानी की जय।
बोलो बरसाने वाली की जय जय जय,
बोलो बरसाने वाली की जय जय जय।
राधे रानी की जय, महारानी की जय,
राधे रानी की जय, महारानी की जय।
बोलो बरसाने वाली की जय जय,
बोलो बरसाने वाली की जय जय जय।
बोलो बरसाने वाली की जय जय, बोलो
बरसाने वाली की जय जय जय।
राधे रानी की जय, महारानी की जय,
राधे रानी की जय, महारानी की जय।
बोलो बरसाने वाली की जय जय,
बोलो बरसाने वाली की जय जय जय।
बोलो बरसाने वाली की जय जय,
बोलो बरसाने वाली की जय जय।
जय जय श्री राधे श्याम। मैले एउटा कुरा भन्नु बिर्सेछु, हजुरहरूलाई निमन्त्रणा गर्दाखेरि एउटा कुरा भन्ने बिर्सेछु। झुलाको अघिल्लो दिन घडीलाई 1.5 घन्टा छिटो बनाएर राख्नु भन्नुपर्ने रहेछ। यो कुरा चाहिँ मैले गल्ती गरेकै हो, हरिशरण, म आफ्नो गल्तीलाई स्वीकार्छु। अबदेखि हजुरहरूले अब 8 गते मैयाको झुला, द्वादशीको झुला छ 8 गते, त्यो दिनलाई 7 गते नै 1.5 घन्टा घडी छिटो बनाएर राखिबक्सेर हरिशरण। अब त मेरो गल्ती हुँदैन मैले भनेपछि। पर्सि 25 गतेदेखि हाम्रो कृष्ण पादुका सखीज्यूको नाड महायज्ञ छ कुञ्जमा। 25 गतेदेखि, भोलि छाडी पर्सिदेखि भने भाद्रको 3 गतेदेखि गुरु आमा सरयुको पुण्य स्मृतिमा हेटौँडा स्थित गोरक्ष मन्दिर होइन, मन्दिरमा सर्लाही सङ्कीर्तन मण्डलका साथीहरूबाट हेटौँडा सङ्कीर्तन अखण्ड हरिकीर्तन मण्डल हेटौँडाको समीपमा त्यहाँका भक्तहरूको उत्साहबाट गुरुआमा सरयुको पुण्य स्मृति गरेर सप्ताह रात्रि हरेराम महायज्ञ 3 गतेदेखि प्रारम्भ हुँदैछ। जय राधे। हामी सबैले त्यो यज्ञ पूर्ण होस्, सबैबाट यही शुभाशीर्वाद प्राप्त होस्। हरि शरणम। अहिलेसम्म गुरु आमाको निम्ति केही गर्न सकिएको थिएन भने 3 गतेबाट हरेराम महायज्ञ, उहाँको श्राद्ध तिथि 7 गते परेको छ र 9 गतेबाट ममता सखीको महायज्ञ छ। कुञ्जमा सेवा गरेर बस्नुहुने ममता सखीले 9 गतेबाट महायज्ञ गर्दै हुनुहुन्छ। हरि शरणम। सबैलाई निमन्त्रणा, सबैजना सभा। अब श्रावण शुक्ल द्वादशीको दिन भन्दा अघिल्लो दिन यहाँले घडीलाई कमसे कम 1 घन्टा छिटो बनाइबक्सेला।